नमस्ते, म भुवन थापा। मात्र 24 लाखमा विराटनगरमा यति राम्रो घडेरी बिक्रीमा आएको छ। बजारको पनि नजिकै, हाइवेको पनि नजिकै, विराट टिचिङ हस्पिटल पनि नजिकै, एयरपोर्ट पनि नजिकै भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटल सबै थोकको नजिकै भएको यति राम्रो ठाउँमा भएको जग्गा छ। पूर्व मोडा भएको जग्गा छ। हेर्नुहोस्, तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न मिल्ने ठाउँ भएको घडेरी। हेर्नुहोस्, यो आली चाहिँ यो दक्षिणपट्टिको सिमाना हो र पछाडि त्यो घाँसहरू जस्तो देख्नुभयो त्यो पश्चिमपट्टिको सिमाना भयो। यता उत्तरपट्टिको सिमाना पनि देखाइदिनेछु। पूर्व मोडा भएको घडेरी हेर्नुहोस्, यति राम्रो ठाउँ छ। तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न मिल्ने ठाउँमा भएको एकदमै राम्रो समुदाय भएको ठाउँमा हेर्नुहोस्, यो उत्तरपट्टिको सिमाना यो आली भयो। हेर्नुहोस्, चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिइसकेको छु। राम्रो ठाउँमा भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, हस्पिटल, विराट टिचिङ पनि नजिकै छ, कोशी राजमार्ग पनि नजिकै, एयरपोर्ट पनि नजिकै पर्छ, नोबेल हस्पिटल पनि नजिक पर्छ। हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा भएको घडेरी घरहरू छ वरिपरि। सञ्जीवनी टोल भनेर पनि आउन सक्नुहुन्छ, माछापुच्छ्रे चोक, सञ्जीवनी टोल, टङ्की सिनरी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घडेरी, एकदमै सुन्दर ठाउँमा भएको घडेरी छ। सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि राम्रो राम्रो घरहरू छ। तपाईँले यसरी नै राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ, विराटनगरमा राम्रो घडेरी सस्तोमा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुलाई म तपाईँलाई विराट टिचिङदेखि यहाँसम्मको बाटो कसरी आउने त्यो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। विराटनगर टङ्की सिनरी माछापुच्छ्रे चोक सञ्जीवनी टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो कोशी राजमार्ग हो। हामी विराटनगरबाट इटहरीतर्फ आइरहेको छौँ। ढाट कटेपछि टङ्की सिनरी आउँछ। अगाडि विराट टिचिङ छ, विराट टिचिङ पुग्नु पर्दैन। तपाईँ इटहरीबाट विराटनगर आउँदा चाहिँ विराट टिचिङ कटेपछि टङ्की सिनरी चोक आउँछ। टङ्की सिनरी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। यता सशस्त्र क्याम्प जाने बाटो। हेर्नुहोस्, अब स्कुल छ, स्कुल ठुलो स्कुल छ। स्कुल, कलेज, हस्पिटलहरूको पनि नजिक भएको, नोबेल हस्पिटल नजिकै पर्छ, एयरपोर्ट पनि नजिकै पर्छ। हेर्नुहोस्, टङ्की सिनरीबाट यो सशस्त्र क्याम्प जाने बाटो लगभग 500 मिटर तपाईँ पूर्वतर्फ आउनु भने माछापुच्छ्रे चोक आउँछ। हेर्नुहोस्, यो बाटो चाहिँ बन्दैछ, पिच बाटो बन्नको लागि कन्स्ट्रक्सन धमाधम सुरु भइरहेको छ। हेर्नुहोस्, लगभग 500 मिटर तपाईँ पूर्व आउनुभयो भने माछापुच्छ्रे चोक देख्नुहुन्छ। यहाँ माछापुच्छ्रे चोक छ। डाइरेक्ट टङ्की सिनरी माछापुच्छ्रे चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो नहर हो। नहरबाट 50 मिटर अझै पूर्वतर्फ त्यो पल्लो देखेको घरकै पूर्वपट्टिबाट उत्तरपट्टि गएको बाटो छ। हेर्नुहोस्, यो बाटो सिधै 100 मिटर अगाडि जानुभयो भने कराया चोक देख्नुहुन्छ। पुष्पलाल चोकबाट गछिया जाने बाटो छ 100 मिटर अगाडि र लगभग 150 मिटरमा बुढीगङ्गा 1 नम्बरको वडा कार्यालय छ। वडा कार्यालय पनि नजिकै पर्छ। हेर्नुहोस्, यो देखेको घरबाट पूर्वपट्टिबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। अगाडि कराया चोक छ, तपाईँ त्यो बाटो पनि आउन सक्नुहुन्छ। पुष्पलाल चोकबाट गछिया आउने बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 100 मिटर उत्तर जानुभयो भने किराना पसल छ। किराना पसलबाट हामी फेरि 50 मिटर पूर्व उत्तर नै जानुपर्ने हुन्छ। बुढीगङ्गा 1 नम्बर कराया माछापुच्छ्रे चोक सञ्जीवनी टोल भनेर पनि आउन सक्नुहुन्छ। यहाँनिर तपाईँलाई मैले बिस्तारो देखाइदिइरहेको छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। काहीँ पनि एडिट गरिदिएको छैन मैले। माछापुच्छ्रे चोकबाट यो किराना पसल छ। यहाँबाट अब 20 मिटर तपाईँ पूर्व आएर 30 मिटर उत्तर जानुभयो भने जग्गामा पुगिहाल्नुहुन्छ। लास्टको एउटा घडेरी छोडेर ओर्तिरपट्टिको घडेरी हो। टङ्की सिनरी कोशी राजमार्ग हाइवेबाट लगभग 700 मिटर डिस्टेन्समा छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिएको छु। 14 फिटको बाटोमा टच भएको 32 फिट जग्गाको मुख छ, 45 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 3 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8 धुर जग्गाको 24 लाख रुपियाँ हुन्छ, त्यसमा नि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.